साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। अनि फेरि पनि म आज अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि के भन्दाखेरि नि, हाम्रोतिरको चाहिँ आज मौसमहरू यस्तो पानी पर्नु लागे जस्तो भइराखेको छ। अनि त्यही हो, यता देख्न सक्नुहुन्छ प्लान्ट चाहिँ त्यहाँनिर छ फुलहरू, यो अस्ति बनाएको, यो चाहिँ यस्तो फुलिराखेको छ। अनि यस्तो यस्तोहरू छ। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ यस्तो मजाले यो फुलेको छ। अनि यो चाहिँ अस्ति स्मृति दिदीहरूकोदेखि नै लिएको प्लान्ट हो। अनि यसले चाहिँ किराले धेरै नै खाएछ, ऊ त्यहाँ बत्तीको छेउमा भएर होला कि किरा टाँसिएको टाँसेकै भयो नि त। अनि त्यही भएर मैले अहिले भन्दा नि हिजो चाहिँ यहाँ राखिदिएको साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यो चाहिँ पोथीले चाहिँ चल्ला निकालेको छ साथीहरू, हेर्नु न। यहाँनिर निकाल्नै बाँकी छ कि कतिवटा, 8-9 वटा जति चाहिँ निकालेको छ। अनि निकालेको छ होइन, तर अब मम्मी उता मिटिङमा जानुभएको छ, अनि मम्मीले आएर निकाल्नुहुन्छ होला। किनभने मम्मीले हिजो निकाल्ने भन्नुहुँदै थियो। अनि हिजै चल्लाहरू चाहिँ चिउ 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 गर्दै थियो, तर अब फेरि पुरै निकालिसकेको थिएन। अनि पुरै निकाल्छ होला भनेर हामीले चाहिँ छोडिदिएको। अनि अझै दुईवटा कि कतिवटा चाहिँ निकाल्नु बाँकी छ अरे। यो कुकुरहरू यहाँनिर आएर मलाई रिस मात्रै उठिसक्यो। तल्लै ल त अब कति धेरै कुकुर आएको यो हाम्रो घरमा। कुकुर आएर साथीहरू कम्ती आएको छैन। कान्छी पनि यहाँ नै हेर्दैछ पिलिक्कै। अनि त्यही हो, म चाहिँ यहाँनिर चारो काट्दै बसिराखेको थिएँ, चारो काट्दै थिएँ। अनि यता चाहिँ चारो तताउँदैछु म चाहिँ। अनि बुवाले चल्ला झरो कुखुराको निस्किसक्यो भनेर भन्नुभयो, चारो लगाइदेऊ भन्नुभयो। अनि त्यही भएर गएको, तर कुखुरा चाहिँ निस्केको थिएन र म चाहिँ फेरि फर्केर आएँ। अनि त्यही भएर अब म चाहिँ यहाँनिर चारो काट्छु। दिदी चाहिँ फेरि माथि गर्नुहुँदैछ है, यता हुन्छ दिदी। अनि त्यही हो, हामी चाहिँ अनि खानाहरू खाएर पनि सक्यो, धन्दाहरू गरेर पनि साथीहरू। अनि दिदी चाहिँ आउनुहुँदैछ अरे, ठुलो दिदी। अनि यहाँनिर टिम्बुर झारिदिनु हुँदैछ काकाले, दिदी लानुहुने अरे। अनि त्यही भएर टिम्बुर लानुलाई हामी चाहिँ हिँडेको अहिले टिप्नुलाई। टिम्बुर काकाले चाहिँ यत्रो झारिदिनु भएछ है। आमामा कति धेरै, सबैजना यहाँनिर टिप्नु हुँदैछ टिम्बुर चाहिँ। टिपौँ टिपौँ हेर्नुहोस् है टिम्बुर चाहिँ आमामा कति धेरै।
कस्तो मिठो बास्ना।
यो
छिपिएको हो मम्मी?
छिपेको हो त।
हामीले चाहिँ टिम्बुर पनि टिपेर ल्यायौँ साथीहरू। टिम्बुर पनि हामीले कम्ता लिएको छौँ त। यहाँ हेर्नु सक्नुहुन्छ यो झोलामा यति धेरै छ, यति धेरै, यहाँनिर यति धेरै छ टिमुर। अनि दिदीले पनि ल्याउनुहुँदैछ एक झोला फेरि। टिमुर चाहिँ यति भयो है साथीहरू। हामी चाहिँ दिदीलाई टिमुर पुऱ्याइदिनु हिँडेको। आया होइन, भिडियो बनाएको नि। टिमुर पुऱ्याइदिनु हिँडेको दिदीलाई। दिदी चाहिँ तल आइसक्नु भइसक्यो बाटोमा। अनि हामी चाहिँ हिँडेको। डोको चाहिँ दिदीले उताबाट आलु ल्याउनु हुँदैछ अरे नरपायाबाट। अनि त्यही भएर हामी चाहिँ डोको लिएर हिँडेको साथीहरू। आइ मलाई त कस्तो झुमझुम निद्रा आउँदैछ। हामी चाहिँ दिदीसँग भेट भएर पनि दिदी चाहिँ जानुभयो। अनि फेरि सुस्मिता दिदीलाई चाहिँ यता नरपाया हेर्नु मन लाग्दैछ अरे, नरपाया यो डाँडादेखि परतिर। अनि त्यही भएर हिँडेको साथीहरू। हजुर, दिदी चाहिँ आउनुभएको छ नि त। लेक यता आलु हुन्छ नि त दिदी। ऊ त्यो घर छ नि, ऊ त्यो देखिँदै गरेको दुइटा, ऊ त्यो दुइटा, त्यो माथिल्लो रातो अनि मुनिको सेतो हो। त्यो सेतोमै मम्मीहरू मिटिङ बस्नुहुन्छ।
ए, त्यस्तो टाढो रहेछ नि त। ए, म त यता त जङ्गल पो होला भनेको त पुरै गाउँ पो रहेछ।
गाउँ छ नि।
यता हेर्नु मन लागेको थियो क्या मलाई एकचोटि बेलुका। चकमके डाँडा चाहिँ यहाँदेखि माथि होइन त?
ऊ त्यहाँनिर हो माथि। जाउँ।
जाउँ न, यति नै हेर्नु थियो मलाई फेरि अब।
जाउँ।
कस्तो धेरै फलेको नास्पति।
दिदीलाई चाहिँ नस्पति खानु मन लाग्यो अरे, नस्पति यहाँनिरको दिदीहरूको यो चाहिँ। तर अब आकाशको फल आँखा तरी मर भन् जस्तो। आयो। दिदीको हिँड हेर्नु है, दिदीको हिँड। आयो दिदी। इस्कुस फुलेर साथीहरू हेर्नु कति साह्रो छ। कालो इस्कुस रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ कामहरू गरेर आएर खाजा खानु लागेको, चटपटे बनाएर। अनि भुटा चाहिँ यहाँनिर छ, यहाँ छ आलु हाल्नुपर्ने। चटपट चटपट झटपट। हाम्रो चाहिँ चटपटे पनि रेडी भयो है। अब टक्कसँगले हामी चाहिँ खाजा अब त्यही चटपटे खाने। यता आलु पनि छ दाजुको लागि। यो चाहिँ बुवा चाहिँ बाहिर आलु खाँदैछ, दिदी चाहिँ यता हुनुहुन्छ। दिदीले चाहिँ नजरमा नजर ढाल्नु सक्नु हुँदैन। आयो। हे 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 हे। चटपटे खाने, चटपटे चटपटे चटपटे। आलुको बोक्रो
देखिसकेको थिएँ मैले।
ओहो, मैले त आलुको बोक्रा आलुसँगै हालिदिएछु नि त।
बोक्रैसँग हाल्दैछु।
आलुसँग हालिदियो भनेको मैले। बोल्न नि के के बोल्दैछु। छ्या। ल, अब चाहिँ खाम भयो। खोर्सानी सुरुमै उ गरिदिन्न, खाइदिन्न। यस्तो टोकिहाल्नुपर्छ नि, पिरो हुन्छ क्या। मिठो छ। खाए ल गाइसहरू भन्दै।